Vyas Media Network.
Blueprint.
स्वास्थ्य बिना केही छ त? केही छ त?
अब तपाईँलाई म भनौँ।
प्लिज। प्लिज।
तपाईँ कति वर्ष हुनुभयो?
म 38।
38 वर्ष हुनुभयो, होइन?
हजुर कति पुग्नु?
I am exactly 60.
You are not 60, no.
No, I am 60 यार.
No, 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 no.
No, I am 60. I never lie about my age.
Okay.
I don't have to.
Okay.
Why do I have to?
You don't look 60.
Yeah, that's a compliment.
Okay.
So I'm happy about it. I'm happy to hear that.
Please भन्नु sir.
तपाईँ 60 वर्ष पुग्दा, होइन, मेरो एजमा पुग्दा नेपालमा के सिचुएसन हुन्छ थाहा छ तपाईँलाई? अहिले गत 4 वर्षमा नेपालमा प्रड्युस भएका नेपाली डक्टरको सङ्ख्या 8000 प्लस, 8000 प्लस। 4 वर्षमा नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएका, नेपालमा प्रड्युस भएका डक्टरको सङ्ख्या कति? 8000 प्लस
4 वर्षमा वर्षको 2000 भन्नुभयो हजुरले, give or take.
हो Yeah
Double check this है। Let me know if we want to add something on this, please.
कि 8000। नेपाल छोडेर जाने डक्टर्सहरूको सङ्ख्या 6000 प्लस, राइट? यहाँको एउटा विद्यार्थीले, हेर्नुहोस् है, यो भूमिकामा आदि नभन्नुहोस्, यो this has to be understood. एउटा मेडिकल स्टुडेन्टले एमबिबिएस पढ्नको लागि 40देखि 45 लाख मिनिमम खर्च गर्छ, 50 लाख खर्च गर्छ, राइट?
50 लाख जति छ, 50 लाख जति छ।
50 लाख खर्च गरेर उसले जागिर सुरु गर्छ 25-30 हजारबाट। त्यसपछि उसको एमडी गर्नै बाँकी हुन्छ, स्पेसलाइज गर्नै बाँकी हुन्छ। स्पेसलाइज गर्न उसले कति खर्च गर्छ? 25देखि 30 लाख खर्च गर्छ। स्पेसलाइज गरिसकेपछि उसको तलब कतिबाट सुरु हुन्छ? 50देखि 60 हजारबाट। अब त्यही विद्यार्थीले 1.5 वर्ष मेहनत गरेर युएसएमएलई पास गर्यो भने the day he lands in the US and joins the hospital, his or her salary will start from $5,000 to $6,000 a month, right?
We are well aware of that.
And सबैजना हुन्छ भन्ने छैन। त्यसपछि उसले स्पेसलाइज गर्न खर्च गर्नु परेन। अनि स्पेसलाइज गरेको नेक्स्ट डेदेखि उसको तलब 18देखि 20 हजार डलर मन्थ हुन्छ, राइट? अब भनेको यो सिचुएसनमा नेपालमा बसिराख्ने डक्टरहरूलाई त म त ओहो, तपाईँहरू त भगवानै हो भनेर भन्छु म, भगवानै हो भनेर भन्नुहुन्छ।
ढोगी नै दिनुहुन्छ हजुरले गएर।
खाडीमा अहिले गयो भने तपाईँको 15, 17, 20, 25 लाख पर मन्थ स्यालेरी छ। यो सिचुएसनमा अब मेडिकल एजुकेसनमा हेर्नुहोस्, अघि हामीले शिक्षाको कुरा गऱ्यौँ नि, शिक्षामा सामान्यतया बजेटको 17देखि 20% खर्च गर्नुपर्छ भनिन्छ कि नेपालमा एकचोटि सुरेन्द्र पाण्डेकोले बजेट लिएर आउँदाखेरि 17%को वरिपरि थियो, नत्र 10%भन्दा बढी, below 10।
It's below 10, below 10% yeah.
अब स्वास्थ्यमा अस्ति कोभिड पछि बल्ल 7% जति पुग्यो, नत्र भए 5%,
आजको कति छ हेर त, कति पर्सेन्टमा छौँ हामी? जस्ट डबल चेक, म मेरो टिमलाई पनि रिक्वेस्ट गर्छु होइन।
होइन?
हजुरले के गर्नुपर्छ त? Let's get to the crux.
अब यो कुरा सल्टाउनको लागि अब यसलाई तपाईँले
यो कुरालाई कम्प्लिटली सल्टाउनको लागि
सल्टाउनको लागि अब तपाईँले आइसोलेसनमा हेरेर मिल्दैन। अघि तपाईँले जुन ब्लु प्रिन्टको कुरा गरिरहेको छौँ नि, हामीले शिक्षाको कुरा गऱ्यौँ, हामीले जियो पोलिटिक्सको कुरा गऱ्यौँ, हामी स्वास्थ्यको कुरा गर्दैछौँ, यी विषयलाई आइसोलेसनमा हेरेर मिल्दैन, यसलाई टोट्यालिटीमा हेर्नुपर्छ।
ह्यान्ड इन ह्यान्ड जानु पऱ्यो भन्न खोज्नुभयो।
टोट्यालिटीमा हेर्दा अब के गर्नु पर्यो त सबैभन्दा पहिला भने अघि मैले फुत्त मेन्सन मात्रै गरेँ र मैले तपाईँलाई भने गुड गभर्नेन्स मेरो मेजर कन्सर्नको विषय हो, जियो पोलिटिक्स मेजर कन्सर्नको विषय हो भनेर भने। अब म अहिलेलाई गुड गभर्नेन्सको कुरा मात्रै गर्छु।
थोरै हेल्थ गरौँ अनि त्यसपछि यसमा आउला।
होइन होइन होइन, गुड गभर्नेन्स योसँग जोडिएको छ,
हेल्थलाई चाहिँ नबिर्सौँ, नबिर्सौँ।
हेल्थलाई बिर्सिन भएन, तर योसँग गुड गभर्नेन्स जोडिएको छ। कसरी जोडिएको छ? संसारमा एउटा पनि देश छैन जहाँ एउटा सरकारी मन्त्रालयमा 7वटा दलीय भातृ युनियनको बोर्ड झुन्डाएर त्यो देशले प्रगति गरेको होस्। नेपालमा एउटा मन्त्रालयमा 7वटा युनियनको बोर्ड झुन्डाइएको छ। त्यसले के गरिदियो? भ्रष्टाचारलाई ऱ्याम्पेन्ट बनाइदियो, म्यासिभ बनाइदियो। पक्नुहोस्, this is, listen,
I have to bring you back. No, I have to bring you back to this. I'll come to this.
yeah
Rabindra sir, please let me do this. होइन, I'll come to this. I beg you.
हेल्थमा यसलाई कसरी जोड्ने हामी?
म जोड्दैछु त, तपाईँ आइसोलेसनमा नहेर्नुहोस् न।
ओके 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 होइन, मलाई किन म आउँछु करप्सनमा आउँछु नै,
कस्तो सुन्नुहोस् न, म नो नो नो, करप्सनलाई पनि, करप्सन त सेन्टरमा छ, तर शिक्षा, पर्यटन, स्वास्थ्य, तपाईँको सबै यो कुरा त्यो सेन्टरको वरिपरि रिभल्भ गरिरहेछ। त्यसो हुनाले तपाईँले यो इस्युलाई टच नगरिकन कुनै पनि इस्यु रिजल्भ गर्न सक्नुहुन्न। मैले अब यहाँनिर कहाँ जोडेँ त भने हेल्थ सिस्टम सुधार गर्नको लागि मैले तपाईँ डाक्टरलाई पनि काङ्ग्रेस एमाले माओवादी बनाउने, इन्जिनियरलाई नि काङ्ग्रेस एमाले माओवादी बनाउने, अनि हेल्थ सिस्टम रिफर्मको कुरा गर्नुहोस्, नाइ no no no, I beg you, तपाईँ यो विषयमा मात्रै आउनुहोस् भनेर मलाई भन्ने, कसरी आउने, कसरी आउने? तपाईँ डाक्टरलाई लगेर वीर हस्पिटलमा मलाई के भन्नुभयो थाहा छ? एक वर्ष अगाडि म वीर हस्पिटलमा एकजना बिरामी हेर्न गएँ, डाक्टर र नर्सहरू आउनुभयो, सर यस्तो स्थिति भइसक्यो कि अब सरकारी अस्पतालमा बेड पाउनको लागि तपाईँले सरकारी अस्पतालको एडमिनिस्ट्रेसनलाई फोन गर्ने होइन, तपाईँले चिनेको नेतालाई फोन, तपाईँले चिनेको नेतालाई फोन गर्ने।
कसलाई फोन गर्ने? हजुरलाई भने यो कुरा?
मलाई भनेको त्यही भएको डाक्टर र नर्सेसहरूले भनेको नेतालाई फोन गर्ने। र कोही कोही सबै मान्छे त शान्त सौम्य हुँदैन नि, कसैको त अलिक ब्लड प्रेसर हाई होला, कोही अलि रिसा हुन्छ। रिसाको कोही पऱ्यो भने कस्तोसम्म जवाफ दिएको छ अरे भने तपाईँलाई जुन नेताले भर्ना गरायो उसैलाई गएर भन्नुहोस् भनेको छ अरे हस्पिटलमा। And then we talk about health reform, just health reform without talking about corrupt politics.
No no, करप्सनमा त त्यो त मूल जरै हो।
त्यस कारणले यो दुईटा कुरा हो, यो दुईटा,
त्यसमा त मैले हजुरलाई कहिले होइन, हामीले सुरुमै अघि नै कुरा गऱ्यौँ, छँदै छैन।
त्यसै हुनाले मैले भनेको के भने यो दुईटा कुरा जोडिएको छ कि त्यस कारणले गर्दा यसलाई पहिला सेपरेट गर्नु पर्यो।
डन। अघि नै हामीले एडुकेसनमा जे कुरा गऱ्यौँ त्यसलाई गरौँ, त्यस पश्चात
हो, गऱ्यौँ, यसमा पनि त्यसलाई गरौँ। अब त्यसपछि तपाईँले फेरि मेरो आग्रह के हो भने हेल्थ एन्ड एजुकेसन भनेको कल्याणकारी राज्य, वेलफेयर स्टेटको मेरुदण्ड हो। त्यो दुईटा कुरालाई एड्रेस नगरी संसारमा कुनै देशले प्रोग्रेस गर्दैन।
Health and education.
Health and education, health and एजुकेसनलाई हामीले केही समयसम्म फोकस्ड प्लानिङमा राखेर, फोकस्ड प्लानिङ भनेको के हो त भन्दा कहिलेकाहीँ तपाईँले सर्टन बजेट चाहिँ सर्टन सेक्टरमा केही वर्षको लागि बढी फोकस गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, दक्षिण कोरियामा 1960sमा जब दक्षिण कोरिया विकासको पथमा अग्रसर हुने निर्णय गर्यो, उनीहरूले सोलबाट बुसानसम्म एउटा राजमार्ग बनाउने, 428 किलोमिटरको राजमार्ग बनाउने निर्णय गरे। आइएमएफमा गए, वर्ल्ड ब्याङ्कमा गए, सब ब्याजको कुरा गरे, यो गरे त्यो गरे, भएन। अन्त्यमा उनीहरूले आफ्नै देशको बजेटको 25% एकैचोटि त्यो राजमार्ग, किनभने यो मेरुदण्ड हो, यसलाई लगाउनुपर्छ भनेर 4 वर्षमा बनाउने भनेको 428 किलोमिटरको बाटो 2.5 वर्षमा बनाए।
सो हाम्रो चाहिँ हेल्थ र एडुकेसन,
अब त्यसै गरी हामीले पनि हेल्थ र एजुकेसनलाई प्रायोरिटीमा राख्नुपर्ने हुन्छ।
हेल्थ र एडुकेसन। एउटा हजुरले मसँग सेयर गरिहाल्नुभयो कि मसँग एक वर्ष अगाडि के भयो भनेर, होइन? हजुरले भनिहाल्नुभयो राजनीतिलाई त्यसबाट न्यूनीकरण घटाउँदै जानुपर्छ भनेर हजुरले भनिसक्नु भएको छ।
बाई the way, blue प्रिन्टको यो मेजर इस्यु हो है। तपाईँले अरू जतिसुकै विषयमा पोलिसी म्याटरको कुरा गरे पनि यो नबिर्सिनुहोस्, health education मात्रै होइन, हामीले राज्यको संयन्त्रलाई दलीयकरणबाट मुक्त गर्न सकेनौँ भने जतिसुकै एक्सपर्ट आएर जस्तो सुकै ब्लु प्रिन्ट बनाए पनि it is not going to be implemented.
Health, education, what else could we do in health? हजुरको मैले यसमा अझ टच बेस गर्दैछु, हुन्छ नि त, कति थोक चेन्ज गरौँ भन्ने हुन्छ नि।
मेरो इच्छा त हेर्नुहोस्, मेरो इच्छा त मैले अघि भने नि, फोकस प्लानिङ भने नि होइन। तपाईँ हेर्नुहोस्, म मुगु गएँ होइन, राराको छेउमा तपाईँ रारा जानुभयो भने भगवान् नाकरे त्यसको छेउमा एउटा सानो हेल्थ पोस्ट छ, हामीले बनाइदिएको, नेपाली नेपालीले संसारभरिका नेपाली मिलेर बनाइदिएको हो नि, हेल्प नेपालले बनाइदिएको होइन, help Nepal network health post नै भनेर नाम छ कि।
गएँ गइसकेँ। हामीले हजुरको फाउन्डेसन हेल्प नेपालले,
त्यसले त्यो होल क्षेत्रमा कैयौँ गर्भवती महिला, कैयौँ वृद्ध, कैयौँ बालकको ज्यान बचायो त्यो सानो हेल्थ पोस्टले, सानो हेल्थ पोस्टले होइन। म फेरि पनि भन्छु, करप्सन रोक्यौँ हामीले। सरकारी संयन्त्रलाई काशीनाथ दाहालको पछिल्लो प्रतिवेदन छ, कसरी ब्युरोक्रेसीलाई स्ट्रिमलाइन गर्ने भन्ने प्रतिवेदन छ, त्यो प्रतिवेदन मात्रै लागू गऱ्यौँ भने पनि, यो ब्लु प्रिन्टकै पार्ट हो है, फेरि प्रतिवेदन मात्रै लागू गऱ्यौँ भने हामीले जुन पैसा बचाउँछौँ, तपाईँले 2 अरब पैसाबाट 200 बेडको इन्टरनेसनल स्ट्यान्डर्डको हस्पिटल बनाउन सक्नुहुन्छ। तपाईँ इमेजिन गर्नुहोस्, हामीले मध्यावधि चुनाव खर्चमा मात्रै कति अरब खरब पैसा खर्च गरिसक्यौँ, मलाई भन्नुहोस् त।
Alright,
So it is all connected to good governance again.
that's fine.
होइन, I am with you on this, Rabindra sir, don't take me wrong, I am trying to understand your perspective.
No.
होइन,
You play devil's advocate. You play devil's advocate, and you, I mean, ask me as hard questions as you can.
करप्सनमा त म आउँछु नै, करप्सन क्रक्स हो, त्यसमा मैले कुनै उ नै गरेको छैन यसमा, होइन। हामी अहिले अगाडि बढ्दै अघि नै जुन हजुरले भन्नुभयो, म थोरै इकोनोमी र डेभलपमेन्ट, अघि नै रोडको इक्जाम्पल पनि दिइसक्नुभयो हजुरले, बालबालिकालाई पढ्न जान 3 घन्टा लागेछ भनेर हजुरले भन्नुभएको छ अघि नै, होइन, जुन आजको दिनमा ट्विन पनि त छ नि, त्यो सबै छ। इकोनोमिक डेभलपमेन्ट, होइन, इकोनोमी र डेभलपमेन्टमा ह्यान्ड इन ह्यान्ड अगाडि बढाउँदाखेरि त्यसको ब्लु प्रिन्टको आधारले चाहिँ what is your thought process? Let's keep corruption as the pinnacle of it. त्यो बाहेक के गर्न सकिन्छ?
अब इकोनोमीलाई सबैभन्दा पहिला हामीले तपाईँको कसरी स्टिमुलेट गर्न सकिन्छ भन्ने कुरा हामीले विचार गर्नु पर्यो, होइन?
Stimulate.
As a policy maker हामीले सोच्ने इकोनोमीलाई स्टिमुलेट गरिदिने हो कि, त्यसपछि त पब्लिकले आफै गरिहाल्छ नि, हामीले केही गर्नै पर्दैन।
So what's the blueprint?
सरकारले Blue print के हो भने सबभन्दा पहिला हेर्नुहोस्, अहिले सबभन्दा पहिला स्टेटको लेभलमा जाउँ है।
Sure.
1990मा development budget was around 65%, होइन? Regular expenditure was about 35%. By 2025 हाम्रो development expenditure has come down to around 20% and regular expenditure has gone up to 80%.
We have a lot of mouths to feed.
Lot of mouths to feed, होइन?
Blueprint.
Vyas Media Network.